नमस्कार। राष्ट्रिय अनुसन्धान विभाग दोस्रो पत्र इन्टेलिजेन्स सेवा र सुरक्षा सम्बन्धी सेट 4 समाधान खण्ड क राष्ट्रिय अनुसन्धान विभाग सम्बन्धी जानकारी। प्रश्न नम्बर 1, राष्ट्रिय अनुसन्धान विभागको मुख्य कर्तव्यहरू के के हुन्? राष्ट्रिय अनुसन्धान विभागको मुख्य कर्तव्यहरूमा निम्नलिखित समावेश छन्, निम्नानुसार छन्। राष्ट्रिय सुरक्षामा खलल पुर्याउने गतिविधिहरूको अनुगमन र अनुसन्धान गर्ने, देशको आन्तरिक सुरक्षा व्यवस्था मजबुत बनाउन गोप्य सूचना सङ्कलन गर्ने, आतङ्कवाद, गुप्तचर कार्यहरू र अन्य राष्ट्रिय सुरक्षा सम्बन्धी समस्याहरूको अनुसन्धान गर्ने, सरकारलाई र सुरक्षा सम्बन्धी परामर्श र सुझावहरू प्रदान गर्ने, विभिन्न सुरक्षा निकायहरूबीच समन्वय कायम राख्नु, महत्त्वपूर्ण सरकारी निकायहरू, विशिष्ट व्यक्ति र स्थानहरूको सुरक्षा सुनिश्चित गर्नु, बाह्य गुप्तचर संस्था तथा अन्य अन्तर्राष्ट्रिय सुरक्षा निकायहरूसँग समन्वय र सहकार्य गर्नु। प्रश्न नम्बर 2, राष्ट्रिय अनुसन्धान विभागले कसरी सूचना सङ्कलन गर्छ? राष्ट्रिय अनुसन्धान विभागले विभिन्न स्रोतहरूबाट सूचना सङ्कलन गर्दछ, जसमा गोप्य एजेन्टहरू, प्रविधि प्रयोग गरेर निगरानी र अन्य गुप्तचर माध्यमबाट समावेश गरेर राष्ट्रिय अनुसन्धान विभागले सूचना सङ्कलन गर्दछ। प्रश्न नम्बर 3, राष्ट्रिय अनुसन्धान विभागको भूमिका के हो? राष्ट्रिय अनुसन्धान विभागको भूमिका राष्ट्रिय सुरक्षालाई मजबुत बनाउनु हो। यसमा आतङ्कवाद, देशद्रोह र अन्य आन्तरिक तथा बाह्य खतराहरूको नियन्त्रण र रोकथाममा सहयोग गर्नु समावेश छ। प्रश्न नम्बर 4, राष्ट्रिय अनुसन्धान विभागले सरकारलाई के प्रकारका परामर्श र सुझाव दिन्छ? राष्ट्रिय अनुसन्धान विभागले सरकारलाई सुरक्षा रणनीतिहरू, खतराको विश्लेषण र आवश्यक प्रतिकारात्मक उपायहरूको बारेमा परामर्श र सुझाव दिन्छ। प्रश्न नम्बर 5, राष्ट्रिय अनुसन्धान विभागको गोप्य सूचना सङ्कलनको महत्त्व के हो? गोप्य सूचना सङ्कलनको महत्त्व देशको सुरक्षा व्यवस्थामा सुदृढ पार्नुमा छ। यसले सम्भावित खतराहरू पहिचान गर्न, प्रतिकारात्मक उपायहरू अपनाउन र राष्ट्रिय सुरक्षामा खलल पुर्याउन खोज्ने तत्त्वहरूलाई नियन्त्रण गर्न मद्दत गर्दछ। प्रश्न नम्बर 6, राष्ट्रिय अनुसन्धान विभागको अन्य सुरक्षा निकायहरूसँगको समन्वयको आवश्यकता किन छ? अन्य सुरक्षा निकायहरूसँगको समन्वयले सूचना साझेदारी, संयुक्त अपरेसन्स, समग्र सुरक्षा रणनीतिहरूको कार्यान्वयनमा सहयोग पुर्याउँछ। यसले सुरक्षा व्यवस्थालाई थप प्रभावकारी र सुदृढ बनाउँछ। प्रश्न नम्बर 7, नेपाल विशेष सेवा ऐन 2042 को मुख्य उद्देश्य के हो? नेपाल विशेष सेवा ऐन 2042 को मुख्य उद्देश्य नेपालमा राष्ट्रिय सुरक्षा, शान्ति, सुव्यवस्था तथा अन्य राष्ट्रिय महत्त्वका विषयहरूमा अनुसन्धान गर्ने र सो अनुसन्धानको निष्कर्ष सरकारले निर्णय गर्ने उद्देश्यले नेपाल विशेष सेवा स्थापना गरेको हो। प्रश्न नम्बर 8, नेपाल विशेष सेवाको कार्यालय स्थापनाका लागि कुन ऐन अन्तर्गत व्यवस्था गरिएको छ? नेपालको राष्ट्रिय अनुसन्धान विभाग ऐन 2013 अन्तर्गत नेपाल विशेष सेवाको कार्यालय स्थापनाको लागि व्यवस्था गरिएको छ। प्रश्न नम्बर 9, नेपाल विशेष सेवाको प्रमुख कार्यहरू के के हुन्? नेपाल विशेष सेवाको प्रमुख कार्यहरूमा राष्ट्रिय सुरक्षा सम्बन्धी विषयहरूमा अनुसन्धान गर्ने, सरकारी कार्यालयहरूमा रहेको महत्त्वपूर्ण सूचना र कागजातहरूको सुरक्षा गर्ने, विशेष सुरक्षा तथा अनुसन्धानको व्यवस्था गर्ने कार्यहरू समावेश छन्। प्रश्न नम्बर 10, नेपाल विशेष सेवाका अधिकारीहरूको अधिकार र कार्य के के हुन्? नेपाल विशेष सेवाका अधिकारीहरूको अधिकार र कार्यमा अनुसन्धान सम्बन्धी कार्य गर्न, राष्ट्रिय सुरक्षा सम्बन्धीका विषयहरूमा विशेष सुरक्षा व्यवस्था गर्न, सरकारी कार्यालयहरूमा विशेष निगरानी राख्न सामेल छन्। प्रश्न नम्बर 11, अनुसन्धान अधिकृतको नियुक्ति, काम, कर्तव्य र अधिकार के के हुन्? अनुसन्धान अधिकृतको नियुक्ति प्रधानमन्त्री वा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिद्वारा गरिन्छ। उनीहरूको काम, कर्तव्य र अधिकारमा अनुसन्धान सम्बन्धी कार्य गर्नु, अनुसन्धानको निष्कर्ष सम्बन्धित निकायलाई जानकारी गराउनु र राष्ट्रिय सुरक्षाको हितमा अनुसन्धान र कार्य गर्नु समावेश छन्। प्रश्न नम्बर 12, नेपाल विशेष सेवाको ऐनमा उल्लेख गरिएको विशेष सेवा भन्नाले के बुझिन्छ? नेपाल विशेष सेवाको ऐनमा उल्लेख गरिएको विशेष सेवा भन्नाले राष्ट्रिय सुरक्षा, शान्ति, सुव्यवस्था तथा अन्य राष्ट्रिय महत्त्वका विषयहरूमा अनुसन्धान गर्ने सरकारी निकायलाई बुझिन्छ। यसले राष्ट्रको सुरक्षाका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ।
प्रश्न नम्बर 13, नेपाल विशेष सेवाले सञ्चालन गर्ने अनुसन्धानका मुख्य क्षेत्रहरू के के हुन्? नेपाल विशेष सेवाले सञ्चालन गर्ने अनुसन्धानका मुख्य क्षेत्रहरूमा आतङ्कवाद, राष्ट्रद्रोह, आतङ्कवादी, राष्ट्रद्रोह, राष्ट्रलाई गर्ने, समग्रता अखण्डता विरोधी गतिविधिहरू, गुप्तचर गतिविधि र अन्य राष्ट्रिय सुरक्षा सम्बन्धी विषयहरू समावेश हुन्छन्। प्रश्न नम्बर 14, नेपाल विशेष सेवाको ऐन अनुसार अनुसन्धानको परिभाषा के हो? नेपाल विशेष सेवाको ऐन अनुसार अनुसन्धान भन्नाले नेपालमा राष्ट्रिय सुरक्षा, शान्ति, सुव्यवस्था तथा अन्य राष्ट्रिय महत्त्वका विषयहरूमा आवश्यक जानकारी सङ्कलन गर्ने, विश्लेषण गर्ने र तिनीहरूको निवारण गर्ने क्रियाकलापहरूलाई बुझिन्छ। प्रश्न नम्बर 15, नेपाल विशेष सेवा ऐनको अनुसार अधिकारीहरूको कर्तव्य र दायित्व के के हुन्? नेपाल विशेष सेवा अनुसार अधिकारीहरूको कर्तव्य र दायित्व सूचना सङ्कलन, विश्लेषण, वितरण र विस्तरण गर्नु, सुरक्षा व्यवस्था लागू गर्नु, आपत्तिजनक गतिविधिहरूको निगरानी गर्नु र आवश्यकता अनुसार सुरक्षा रणनीतिहरू तयार पार्नु समावेश छन्। प्रश्न नम्बर 16, नेपाल विशेष सेवा ऐन अनुसार गोप्य सूचना सम्बन्धी कानुनी व्यवस्था के छ? नेपाल विशेष सेवा ऐन अनुसार गोप्य सूचना सम्बन्धी कानुन व्यवस्थामा त्यस्ता सूचनाहरूको सुरक्षाका लागि विशेष नियमहरू लागू गरिएका छन्। यसमा सूचना लिक गर्ने व्यक्ति वा निकायलाई कडा कानुनी कारवाही गरिने व्यवस्था गरिएको छ। आजको भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राखिदिनु होला। अरू सेटको भिडियो पनि निरन्तर रूपमा आउनेछ यस च्यानललाई, त्यही भएर हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिदिनु होला। यसमा हाम्रो फेसबुक पेजलाई पनि फलो गर्नुहोला। यस्तै खालको भिडियोहरू दैनिक रूपमा हेर्नको लागि धन्यवाद।